वर्तमान विश्वव्यापी परिवेशमा सूचना प्रविधि तीव्र विकाससँगै लैङ्गिक हिंसाले परम्परागत दायरा नाघेर डिजिटल रूप धारण गरेको छ। एआई, डिपफेक र साइबर स्कर्टिङ जस्ता प्रविधिजन्य विश्वव्यापी रूपमा बढ्दो छ। नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि पछिल्ला वर्षहरूमा साइबर ब्युरोमा दर्ता हुने अनलाइन उत्पीडन, चरित्र हत्या र डिजिटल निगरानीका घटनाहरूमा भयानक वृद्धि भएको छ, जसको मुख्य शिकार महिला, किशोरी र सीमान्तकृत समुदाय भइरहेका छन्। यसले हाम्रो लोकतान्त्रिक अभ्यास र सार्वजनिक जीवनमा महिलाको सुरक्षित सहभागितालाई गम्भीर रूपमा सङ्कुचित पारेको छ। हाम्रा विद्यमान कानुनहरूले यी आधुनिक र जटिल प्रविधिजन्य हिंसालाई स्पष्ट रूपमा परिभाषित र सम्बोधन गर्न सकेका छैनन्। त्यसैले यो प्रस्तावले चाहिँ उचित अनुसन्धान, अभियोजन र पीडितको क्षतिपूर्ति सुनिश्चित गर्ने विशेष कानुन निर्माणको जग बसाल्छ भन्ने मैले विश्वास लिएको छु। अर्को, यस प्रस्तावमा सामाजिक सञ्जाल र इन्टरनेट सेवा प्रदायकहरूलाई कानुनी दायराभित्र ल्याई पीडितको गोपनीयता रक्षा गर्दै आपत्तिजनक सामग्रीहरू शीघ्र हटाउने प्रणाली सुनिश्चित गर्ने कुरा समावेश गरिएको छ। तेस्रो, यस प्रस्तावले केवल एउटा कानुनी उपचार मात्र नभई विद्यालयदेखि चाहिँ विश्वविद्यालयसम्म डिजिटल साक्षरता र सुरक्षालाई पाठ्यक्रममै समावेश गर्ने तथा नियामक निकायहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने एकीकृत मार्गचित्र पनि प्रस्तुत गर्दछ। अध्यक्ष महोदय, यो प्रस्तावले हाम्रो संविधानको धारा 18 र 38ले ग्यारेन्टी गरेको समानता र सम्मानपूर्वक बाँच्न पाउने हकको मात्र रक्षा गर्दैन, बरु सिड र दिगो विकास लक्ष्यप्रति नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई समेत पुरा गर्नेछ। डिजिटल युगमा सुरक्षित र मर्यादित वातावरण निर्माण गर्न र यो प्रस्तावले अपरिहार्य नीतिगत रूपमा चाहिँ सम्बोधन भएकोले यसले समस्याको ठोस समाधान गर्ने भन्ने दृढ विश्वास छ र यस संकल्प प्रस्तावको म पूर्ण समर्थन गर्दछु। अर्को, विगतको सरकारले पनि डिजिटल प्रविधि र सामान्य सामाजिक सञ्जालको मर्यादित प्रयोगका लागि विभिन्न नीति तथा कार्यविधिहरू पनि ल्याउने प्रयास गरेको थियो, तर ती प्रयासहरू ठोस कानुनी रूप लिन नसकी कारणवश बीचमै अल्मलिन पुग्यो। यो संकल्प प्रस्तावले विगतका तिनै प्रयासहरूलाई संस्थागत गर्दै तिनलाई कानुनी वैधता दिने र समय सापेक्ष परिमार्जनसहित राष्ट्रिय नीतिको रूपमा स्थापित गर्ने एउटा परिपक्व र दीर्घकालीन जग पनि बसाल्नेछ। अर्को मुख्य चुनौती भनेको फेसबुक जस्ता ठुला बहुराष्ट्रिय प्रविधि कम्पनीहरू नेपालमा कानुनी रूपमा दर्ता नहुनु हो। यसले गर्दा साइबर बुलिङ र चरित्र हत्याका घटना हुँदा पीडितको डाटा सङ्कलन गर्न र प्राविधिक प्रमाण जुटाउन महिनौँ लाग्ने गरेको छ। प्रमाण सङ्कलन र कानुनी प्रक्रियामा हुने यो ढिलासुस्ती।